फाइनली छोरीको बिहे धुमधामसँग गरियो। बुढी, अब त तँ खुसी छस् नि? छोरीकै पिरले त मरे होइन?
नकराउ बुढा तिमी। हाम्री छोरी भागेर आइसकी, उता हेर।
ड्याडी।
छोरी, what happened to you, my बेटा?
Just shut up your mouth, papa.
But why?
मलाई छोडेर गयो तपाईँको घर ज्वाइँले।
लौ, हिजो बिहा भएको आज तँलाई छोडेर गयो ज्वाइँले?
आज होइन ड्याडी, हिजो राति नै छोडेर गयो।
हे भगवान, बुढी, मलाई माफ गरिदे बुढी, मैले एउटा छोरीको नि बिहा गरिदिन सकिनँ।
ड्याडी।
चुप ड्याडी की बच्ची। तर घर ज्वाइँलाई पनि आधा अंश दिने नियम आइसक्यो हो र?
ड्याडी। हाई बुढी।
घर ज्वाइँ।
ढोका रे ड्याडी।
ऊ त तपाईँको ज्वाइँ हो नि ड्याडी, ज्वाइँलाई त ढोग्ने हो, ठोक्ने होइन नि।
घर ज्वाइँ, मेरो छोरीलाई रुवाएर कहाँ जानुभएको थियो तपाईँ?
ह्यात्तेरिका, तपाईँ कुरै नबुझिकन लात हान्नुहुन्छ क्या ससुराबा? हिजो बिहेमा उसलाई मैले जग्गेमा बोक्दाखेरि मेरो ढाड सड्क्या थियो। अब तपाईँ आफै भन्नु त, बिहेको पहिलो राति नै म मेरो बुढीलाई मसाज गर्न लगाम? जे भयो नि धनी घरको घर चाहिँ हो म, त्यही भएर ठमेलमा गएर मसाज गरेर आएको।